चुनावले के हुन्छ?
केही पनि दिँदैन, द्वन्द्व हुन्छ।
अनि किन गर्ने त चुनाव?
हो त, खर्च अब 84मा हुने अहिले त द्वन्द्व हुन्छ।
किन गर्ने त चुनाव?
यसले चुनावले निकास कसरी दियो? मन्त्रीमण्डलमा ल्याइएका चुनाव गराउँछु भन्ने छोडेर भागे। अहिले करप्सनको कुरा खोइ, त्यसको फ्याक्ट फाइन्डिङको खोइ, अस्तिको इन्भेस्टिगेसन खोइ, कता रिपोर्ट खोइ
ठाउँको ठाउँ हराएर चाहिँ देशको प्रधानमन्त्री बन्न ओलीलाई हराउन बालेनजी जानुभएको छ।
हो? त्यो चाहिँ अब के what made him make that decision? What is the source of तपाईँको inspiration to do that?
Gen Z रगत जुन मरे तिनलाई न्याय दिनलाई उनी गए।
हो, अब अनि जेनजी कोद्वारा गाइडेड? सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ अहिले, कसरी शेरबहादुरलाई कुटे, 5 पटक प्रधानमन्त्री भएको यो देशको करप्सनको मात्रै लागेर चाहिँ कुट्ने हो कि आजीवन कारावासको व्यवस्था गर्ने हो? यदि प्रमाणित भयो भने कुटेर रगत पछि पार्ने त होइन नि। बाबु नानीहरूलाई उनीहरूलाई चाहिँ नि प्रयोग गरेर अनि चाहिँ नि नानाभरि चाहिँ नि त्यो चाहिँ झुक्क्याएर चाहिँ नि चिट गर्न खोजेको, त्यो पनि त डिभाइडेड छ नि त्यहाँ। जेनजी भनेको पनि जुन नवयुवा छन् डिभाइडेड छैन, राजा ल्याउने पनि जेनजी रहेछन्। अस्ति सिंहदरबार कसले भत्कायो?
त्यही त कसले भन्यो?
ती हात को हुन्? ती आँखा, त्यो कुदृष्टि लगाउने आँखा को हुन्? कुन हुन्?
तपाईँलाई लाग्छ अहिले ती मान्छेहरू चुनावमा छन्?
चुनावमा कोही त प्रधानमन्त्रीका क्लेम गर्ने छन् जस्तो छ।
गोली नचलेको भए 24 आगो लाग्थ्यो, के लाग्छ त?
लाग्थ्यो, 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 किन लाग्दैन थियो? लाग्थ्यो होला।
बालेनजीले 76 जनाको हत्यारा भनेर किन भन्नुभयो त?
डेन्जर कुरा हो त्यो, त्यो प्रमाण दिनु पर्यो नि।
उहाँले त ओलीजीलाई भन्नुभयो त, ओलीजीलाई भन्नुभयो त उहाँले।
त्यो अहिले त चाहिँ त्यसो पक्राउ हुनु पर्यो नि, त्यस्तो कुरा भएपछि त परेन त, त्यो प्रमाण चाहियो नि त।
ए बालेनजी,
तर उहाँलाई चाहिँ बरु प्रमाण पुर्याउन सक्लान् कसैले, किनभने सिंह हेरिरहनु सिंहदरबार जलाइदिन्छु भनेको थियो, जल्यो। ए तपाईँले भन्नुभएको थियो नि, के हो त्यहाँदेखि नै प्लान गरिरहनु भएको थियो भनेर सोध्नु त पाएन कसैले।
मन्त्री बनेकाहरू पनि त चुनावमा हिँडे नि होइन?
म त्यही त भनेको, तपाईँको कम्प्लिटली हामीलाई के भनिएको थियो भने पहिले त झ्यापझुप्प 4 घन्टाको अथवा 12 घन्टाको चाहिँ नि घटनाले सम्पूर्ण परिवर्तन गर्यो।
उहाँहरूलाई जिम्मेवारी त चुनाव गर्ने थियो।
अब त्यो परिवर्तन चाहिँ नि स्थायी होइन, फेरि त्यो परिवर्तनले सबै सरकार सदन सबै ढापढुप गयो। त्यसपछि मन्त्रीमण्डल कताबाट बतास आए जस्तो बन्यो। तर पनि जनताले चुप लाग्ने स्थिति थियो, खतरा अझ बढ्ला भनेर। त त्यो मन्त्रीमण्डलको कमिटमेन्ट पुरा भएर हुन नसक्ने अवस्थामा पुर्याइदिए। ती जो मन्त्री खानालाई म हिँड्दै गरेकालाई बोलाएँ, मेरो इम्पोर्टेन्स यो थियो भनेर गफ दिन्थे, ती सबै फजुल बदमासहरू रहेछन् भन्ने कुरो प्रमाणित गरिदिए। 4-5 जना मन्त्री अहिले सुशीला कार्कीलाई अप्ठ्यारो पनि त भयो होला होइन, उहाँ नै बतासबाट आए जस्तो त हो। तर तैपनि अब चाहिँ यस्तो क्रुसियल बेला मन्त्रीहरू त आफै पो इलेक्सन गर्न गए।
हो।
त्यो चाहिँ नि अहिले कुनै कुनै पत्रकारहरूले कुनै कुनै एङ्गलबाट उनीहरूसँग त असुल गरेर लिनुपर्छ यो 2-4 महिनाको पनि भन्ने छ। I am totally supportive of that.
तर हिजो प्रधानमन्त्री राष्ट्रिय सभामा हिजो खास गरी अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सभामा बोल्नु भने उहाँहरूले 2 कप चिया बाहेक अरू केही पनि खानु भएको छैन।
Irresponsible थियो।
के को हिसाब लिने? कहाँ छ, के खाएको छ उहाँ?
नखुवाइकन किन मन्त्री बनाउनु भयो त्यसो भए? त्यो पनि अपराध हो नि। नखुवाइकन मन्त्री नखुवाइकन, चिया नखाइकन, तपाईँको स्यालेरी नदिकन, रिमुनरेसन नदिकन के कारणले बन्छ मन्त्री? कसरी तपाईँ यहाँ केही नखाइकन तपाईँ भटभट गर्नुहुन्छ?
होइन म त श्रमजीवी हो नि, म त श्रम गरेको पैसा लिन्छु।
श्रमजीवी हो त्यो। अनि अब कहिलेकाहीँ आउँछ, जस्तो मेरो आफ्नो उद्योगलाई एकाडेमिक संस्थामा चलाइरहेको थिएँ, त्यहाँ चलाइरहेको थिएँ पहिले, अहिले त म स्यालेरिड हो त्यो यो उपकुलपति, तर त्यो त भर्खरको कुरा हो।
ओ तपाईँ त्यहाँ हुनुहुन्छ हो बिसीमा त।
यत्रो 2012देखि एउटा पैसा नखाइकन म पढेँ, तर त्यो त मेरो इन्स्टिट्युसनको लागि पढेँ
म चुनाव लड्न जान्छु भन्नेलाई रोक्न सक्छ र कसैले?
होइन। तर कमिटमेन्ट ओथ नि, what about oath? किताब बेच्न हिँडेको मान्छे एउटा, म किताब बेच्दै थिएँ, समातेर लतारेर ल्याएर म भइदिएँ भने होइन, सुन्नुभएको थियो होइन?
हो हो।
अनि how does he answer? के जवाब दिने? अनि जनताले चाहिँ त चुनाव गराउनु गएको कता यता आइस भन्नुपर्ने होइन?
यो सङ्घीयताको सवालमा खास गरी यो तपाईँहरूले जुन खाका तयार गर्नुभयो, कति प्रदेशमा एग्रिमेन्ट भएको थियो तपाईँहरू?
हो, 6 हाम्रो 7 चाहिँ नि त्यो लहरमा भयो, त्यसमा प्रिन्सिपल छैन।
6 7 कसरी बन्यो? नेपालमा जे अहिले व्यवस्था छ र जे सङ्घात्मक प्रणालीमा हामी गयौँ, यो कुनै विदेशी डिजाइन हो, विदेशीको इसारामा बनाइयो भन्छन्, सही हो?
किन होइन? इतिहासले प्रमाणित गरेको नि। हामी कहाँ चाहिँ नि इरप्टेड आवाज चाहिँ नि कहाँ थियो सङ्घीयताको?
नेपाल जस्तो देशमा सङ्घीयता ठिक थियो या गलत थियो?
त्यो सङ्घीयता भनेको चिज नराम्रो पक्कै होइन, पक्कै होइन। तर हाम्रो जुन जियोपोलिटिकल सिचुएसन छ, हाम्रो कल्चरल स्ट्यान्डिङ, हाम्रो चाहिँ नि यो एथनिक मोइजेक हाम्रो चाहिँ जुन नेचरको छ, त्यसले चाहिँ के गर्थ्यो भने त्यस्तो एक्सप्लिसिट भनेको एक्सट्रिम रूपको चाहिँ सङ्घीयता परिकल्पना नै दिने थिएन। त्यसो हुनाले त्यो एक्सप्लिसिटको नेचरलाई घटायौँ हामीले। त्यहाँ त्यो अर्थमा हामीले के अरे हो देश छ,
यति सानो देश छ, माथिदेखि तलसम्म हामी 3-4 घन्टामै पुगिहाल्छौँ होइन।
हो हो हो
अब यत्रो देशलाई हामीले टुक्रा टुक्रा बनायौँ या भनौँ फेडरलिजममा गयौँ।
गयौँ,
त मैले भनेको तपाईँलाई के लाग्छ कि नेपाल जस्तो देशमा जे सङ्घीयताको हामीले एक्सर्साइज गर्दैछौँ यो ठिक लाग्यो तपाईँलाई?
हो हो लाग्दैन लाग्दैन।
लाग्दैन।
तर
किन बनाइयो लाग्छ?
कमसेकम एक्सप्लिसिट फेडरलिजमको संरचना गर्न हाम्रा राजनीतिक प्रतिनिधिहरू त्यति बेर अलमोस्ट कि लडाइँमा थिए कि तयार थिए, केही लडाइँ गरिरहेको थिए, तर सबैको सब 14 प्रदेशको त खाका बुझाइयो, 11 प्रदेशको चाहिँ हाम्रै डिभाइडेडको एउटा ग्रुपले बुझायो। अहिले मन्त्री हुनुहुन्छ नि एकजना मदन परियार हुनुहुन्न। मैले के भनेको थिएँ आज भनिदिउँ म I would like to walk out from this, अङ्ग्रेजीमा म ट्रान्सलेट गर्छु अहिले, walk out from this because my coordinator is यो चाहिँ नि इन्केपेबल जङ्क, इन्केपेबल जङ्क भएको हुनाले म अब यहाँबाट बाहिर गएँ। अब म आफ्नै किसिमको देशलाई चाहिँ संरचना त्यो प्रतिवेदन बुझाउँछु। मलाई चाहिँ साथ दिने साथीहरू हुनुहुन्छ भने यो 9 जना ग्रुपबाट को को आउनुहुन्छ आउनुहोस्, I will walk out from this meeting भनेर त्यो भनेको। अहिले मन्त्री हुनुहुन्छ त्यो उहाँ व्यक्ति, उहाँलाई मैले इन्केपेबल जङ्क हो तपाईँ भनेर हिँडेको, अहिले मन्त्री हुनुभएको छ। अब मलाई म के भन्छु ल भन्नुहोस्, अहिले के मन्त्री हुनुहुन्छ मलाई मतलबै छैन। त्यो एउटा मान्छे मदन परियार भन्ने मेरो कोअर्डिनेटर हुनुहुन्थ्यो नि त,
सङ्घीयताको यो जुन हामी मोडालिटी बनाउँदै थियौँ या जे एक्सर्साइज गर्दै थियौँ त्यो बेला कुनै स्क्रिप्ट र त्यसमा कुनै फन्ड थियो कसैको?
थियो नि, किनभने पुरै तपाईँको डेभिड
भने तपाईँहरूले जे खानुभयो, जे लाउनुभयो या जे तपाईँहरूले फेसिलिटी प्राप्त गर्नुभयो त्यो कसैबाट दिइएको फन्ड थियो, ठिक हो।
सब पुरै पुरै अब युरोपियन
त्यो कुनै स्क्रिप्टेड पनि थियो? तपाईँहरूले जे बनाउनु भयो तपाईँ त्यो खाका बनाउन पनि स्क्रिप्टेड थियो, यो यो बनाऊ है, यो यो लेख।
थियो नि, सरकारले एग्रिमेन्ट गरेर त्यो गर्नलाई दिएको थियो नि। ए त्यो त थिएन र त हामी चाहिँ नि लड्यौँ नि। अब एक थरी यो लेख भन्ने
यो आज त्यसो भए यो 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 डाक्टर साहब, यो सङ्घीयता जे छ यो मौलिक हो या त्यही मैले भने स्क्रिप्टेड हो?
हो, मौलिक हुँदै होइन, किनभने एक्सप्लिसिट फेडरलिजम अथवा अवशिष्ट अधिकार भन्छ नि, तपाईँको अवशिष्ट अधिकार भनेको अहिले के डिसाइड गर्ने त्यही प्रदेशले गर्न पाउने। तपाईँको अझ कहाँसम्म भयो अग्राधिकार, जातीय अग्राधिकारको कुरो थियो होइन, जातीय राज्य दिने, जातीय राज्य दिने र 2 टर्मसम्म इलेक्सनमा त्यही जातको, त्यो जुन जातको दिइन्छ त्यसलाई चाहिँ मात्र उठ्न दिने, मुख्य कन्ट्रोल त्यो।
जातीय राज्य दिने
अब हेर्नुहोस् खतरा।
प्रायोरिटी उसैको।
अब त्यो त स्वीकार गरेको छ, हामी कहाँ थिएनन् र प्रतिनिधि, युएनका थिए, तपाईँको युएसबाट आएको चाहिँ नि ह्युमन राइटका थिए, थिएनन्। डेभिड पाइपरको कुराहरू भयो, त्यो ह्युमन राइटको चाहिँ नि कमिसनको मान्छे चाहिँ फर्केर जानु पर्यो, सरकारले फिर्ता, त्यो एजेन्सीले फिर्ता बोलायो।
प्रदेश खारेजीको विषय पनि उठेको छ, मान्नुहुन्छ तपाईँ प्रदेश आवश्यक छैन,
तर अनि मैले एकदम भोलि बिहानै उठेर प्रदेश खारेज भयो, स्थानीय सरकार मात्रै रहनेछ, त्यस्तो फेडरल भयो भन्यो भने त्यो जस्तो गोल्डन चाहिँ कुरा अर्को केही हुँदै हुँदैन अहिले नेपालमा। हेर्नुहोस् त्यति अभिशाप छ।
यति अभिशाप भयो है प्रदेश।
त्यो तपाईँको सरकारै सरकार, मन्त्री मन्त्री, यता मन्त्री उता मन्त्री, झन्डै झन्डा, तपाईँको गाडी नै गाडी, तपाईँको चाहिँ आफ्नो स्थिति यो छ हालत। त्यसो हुनाले त्यो त तपाईँको एका बिहानै उठेर कोही, मैले कतिले भने त्यो सबै पोलिटिकल पार्टी बस्नुहोस्, मिटिङ गर्नुहोस्, जनताले आवाज उठाउँदैन, फेडरल चाहिँ नि अब यो भयो, हाम्रो फेडरल सिस्टम हुन्छ, तर उहाँ चाहिँ स्विजरल्यान्डको जस्तो तपाईँको चाहिँ नि स्थानीय तहै धेरै भएको हुन्छ नि त, किन नहुनु।
अब यो सरकार
अस्ति सिंहदरबार कसले भत्कायो?
त्यही त कसले भन्यो?
ती हात को हुन्? ती आँखा, त्यो कुदृष्टि लगाउने आँखा को हुन्? कुन हुन्?
तपाईँलाई लाग्छ अहिले ती मान्छेहरू चुनावमा छन्?
चुनावमा कोही त प्रधानमन्त्रीका क्लेम गर्ने छन् जस्तो छ। ल अब त्यसपछि मैले त्यो धेरै कुरा भनिरहनु जरुरी छैन।
ए भने अहिले देश खरानी बनाउनेहरू पनि चुनावमा छन्,
चुनावमा छन्, एकदम छन्। त्यो चुनावमा जानका लागि त्यो होइन, चुनावमा जानका लागि ध्वस्त गराएको हो।
तिनलाई भोट नदिनुहोस् तपाईँको अपिल।
किनभने मलाई कुनै करप्ट चाहिँ नि मन्त्री अथवा प्रधानमन्त्री करप्ट छ भने त्यसको लेखाजोखा हुने त्यसरी होइन नि। 12 घन्टामा चाहिँ तपाईँको रगत पक्ष पारेर 5 टाइम्सको प्राइम मिनिस्टर रगत पक्ष पारेर कुट्ने, त्यो त बसाहरूको चाहिँ नि ताती गए जस्तो हो नि त।
इलेक्सनमा
त्यो त that can not be endorse in a civilized world. Civilized वर्ल्डमा त्यो कुरा हुन सक्दैन। त्यो भयो, त्यसले यो दङ्गा फसाद गरेको हो। We were being cheated त्यो थाहा छ। करप्सन थियो, एकदम डरलाग्दो करप्सन, तर त्यसको एन्ड त्यसबाट हो। करप्सन बन्द भयो अहिले। के छ संसारको चाहिँ रिपोर्ट अहिले के छ? त्यो करप्सन हो कि होइन? अस्ति मन्त्री भएर आउने हामीलाई इलेक्सन गरिदिने भनेर अहिले छलक्क झोला बिगेर विभिन्न पकेटबाट पैसा उठाएर चाहिँ चुनावमा जाने, त्यो करप्सन हो कि होइन? करप्सन भने के हुन्छ? करप्सन भने त्यो ठ्याक्क पैसा खाने मात्रै हो। करप्सन भने इरेस्पोन्सिबिलिटी हो। तपाईँ यहाँ आज काम गर्नुहुन्छ, डकुमेन्टमा सही गर्नुहुन्छ, भोलि बिहान उठेर म चाहिँ हिँडेँ भनेर यहाँको हाकिमलाई भन्नुभयो, केही पनि उसलाई अर्को खोज्ने मौका नै नदियो भने त्यो पनि करप्सन हो। करप्सन भनेको थितिभन्दा बाहिर चल्न खोज्ने। अहिलेको पोलिटिक्स थितिभन्दा बाहिर।
पुरानो होइन नयाँ पो भन्दैछ नि त अब।
यङहरूलाई यति चिट गरिएको छ अहिले, यो यङलाई चिट हो। यो जेनजी त भन्नै हुँदैन मैले भनेको। जेनजीलाई एउटा रेस्पेक्टेड हाम्रो साउन्ड नाउँ दिउँ न त्यसलाई, युवा, हाम्रा चाहिँ नि भविष्यका कर्णधार युवा, त्यो उहाँको बरो गर्नुपर्छ।
युवा युवा विद्रोह, युवा पुस्ता, नौजवान नौजवान नौजवान,
त्यो जेनजी भनेको के हो? त्यो पहिलो कुरो त उनीहरूकै जेनजी जी भनेको त हामी त ब्रिटिस इङ्ग्लिसमा पढ्दा पनि पढेनौँ, जेड हो, जेड, जेनेरेसन जेड हो त्यो, होइन?
जेनजेड।
जेनेरेसन जेड। अब त्यसको अर्थ गर्न मलाई 15 मिनट लाग्छ फेरि, त्यो होइन नि। तर भन्न खोजेको त के भने 18देखि 27 वर्षसम्मको होइन र त हाम्रा होनहार युवा, हाम्रो यो हिमाली क्षेत्रमा यस्तो तराई पहाड हिमाल भएको यस्तो विलक्षणको भूमिमा जन्मेका, यो चाहिँ नि बुद्धको भूमिमा जन्मेका, ट्राङ्क्विलिटीको चाहिँ खोजी गर्ने, शिवको चाहिँ नि सबभन्दा यो चाहिँ नि सनातनी वैदिक परम्पराको पनि सबभन्दा ठुलो चिफगढ यहीँ, तपाईँको चाहिँ नि बुद्ध धर्मको पनि त्यही। यस्ता पवित्र ठाउँमा रात दिन तपाईँको घर भत्काउने, मन्दिर भत्काउने, तपाईँको सिंहदरबार पुरातात्विक हो त्यो, थाहा छ? 100 वर्षभन्दा पुराको पुरातात्विक हो।
10वटा बनाउन सकिन्छ भनेर भनिरहेको छ नि त मान्छेले।
कसरी बन्छ?
जले पनि जल्यो, हामी त बनाउने हो भन्दै हुनुहुन्छ त।
कसरी बन्छ त्यो? के बन्छ त्यो? पुरातत्वले बान्छ त्यो कुरा?
बिल्डिङ बनाउने
त्यो बिल्डिङ बनाउने पुरातत्वले बान्छ त्यो? अहिले ओलीले बनाएको छ देख्दा चाहिँ नि धरहरा पनि हो, त्यो चाहिँ नि पुरातात्विक हो, त्यो भित्र डन्डीहरू छन् ती।
सेतो टावर
पुरातत्व is a science there. तपाईँको अर्कै कुरा गर्नु पऱ्यो नि त्यसमा। सिंहदरबारमा श्री तीन चन्द्र लेखेका इँटा थिए, कसरी बनाउँछ यहाँ चाहिँ त्यो भत्किएपछि श्री तीन चन्द्र लेखेका इँटा ल्याउँछ अहिले? अनि त्यो बनाउने शैली के थियो? हारगुहारबाट चाहिँ सारा चाहिँ ल्याएका थिए मान्छे, एक्सपर्ट बाहिरबाट ल्याइएका थिए, जनताका चाहिँ नि खेत खेतबाट चाहिँ नि यसै आएर चाहिँ नि त्यो दिएका थिए।
विदेशबाट ल्याएको थियो।
त्यो अब कसरी बनाउने ल भन्नुहोस् त? अनि बजेट कति लाग्छ? अहिले यो देशलाई कङ्गाल बनाउनु चाहिँ खालि राजनीति गर्न, खेलखाल गर्न, मान्छेलाई मार्न, उठाउन, सुताउनु गर्ने हो होइन नि।
23 भयो न 24 भयो, 23 गोली नचलेको भए 24 आगो लाग्थ्यो। के लाग्छ त?
लाग्थ्यो लाग्थ्यो लाग्थ्यो, किन लाग्दैन थियो? लाग्थ्यो होला, लाग्थ्यो होला। तर प्रेडिक्सन भन्न सकिँदैन। तर त्यो चिजै कसरी भयो भन्ने नै विचार गर्नु पर्यो नि। त्यो जवाफदेही हुन्छु भनेको थियो यो सरकारले, खोजी गर्छु, त्यसको इन्भेस्टिगेसन गर्छु, करप्सन बन्द गर्छु भनेको होइन। अनि बन्द गर्ने त चुनावमा
23 गते गोली कसले चलाए लाग्छ तपाईँलाई? तपाईँको अध्ययनले के भन्छ? तपाईँको अहिलेसम्मको यो स्टडीले के भन्दैछ?
त्यो एकदमै एकदमै त्यो हामी चाहिँ नि अब प्रमाणविहीन तथ्य फुटनोटमा राख्ने बाहेक भन्न गाह्रो। तर अहिले चाहिँ नि एउटा कुरा चाहिँ के भन्न सक्छु भने म यो ओभरअल अहिले झुक्क्याउनलाई भनिएको छु जुन this is not in support of Oli or whoever in the rule, तिनले मात्रै गरेको हो भन्ने कुरामा चाहिँ मलाई विश्वास छैन, त्यति मात्रै म भन्छु। त्यहाँ चाहिँ नि अनेक तत्त्वहरू मिसाइयो,
किन भनियो त बालेनजीले 76 जनाको हत्यारा भनेर किन भन्नुभयो त?
डेन्जर कुरा हो त्यो, त्यो प्रमाण दिनु पऱ्यो नि।
उहाँले त ओलीजीलाई भन्नुभयो त, ओलीजीलाई भन्नुभयो त उहाँले,
त्यो अहिले त चाहिँ त्यसो पक्राउ हुनु पऱ्यो नि, त्यस्तो कुरा भएपछि त परेन त, त्यो प्रमाण चाहियो नि त।
ए बालेनजी
तर उहाँलाई चाहिँ बरु प्रमाण पुर्याउन सक्लान् कसैले, किनभने सिंह हेरिरहनु, सिंहदरबार जलाइदिन्छु भनेको थियो, जल्यो। ए तपाईँले भन्नुभएको थियो नि, के हो त्यहाँदेखि नै प्लान गरिरहनु भएको थियो भनेर सोध्नु त पाएन कसैले, पाएन। किनभने
त्यो कोइन्सिडेन्टली भएको पनि हुनसक्छ भन्ने लाग्छ कि त्यो प्लान्ड लाग्छ तपाईँ सिंहदरबार जल्नु के हो? यो त सर्भ भयो नि त।
त्यो होइन, त्यो सादा योजना बिना इमिडिएटली त्यही क्षणमा इन्स्ट्यान्टली भएको त होइन, प्रमाणित भयो नि त। शेरबहादुरलाई कुटे, 5 पटक प्रधानमन्त्री भएको यो देशको करप्सनको मात्रै लागेर चाहिँ कुट्ने हो कि आजीवन कारावासको व्यवस्था गर्ने हो? यदि प्रमाणित भयो भने कुटेर रगतपछि पार्ने त होइन नि। त्यो हो मानव यो अहिलेको युग तपाईँको चाहिँ नि 21st सेन्चुरीको वर्ल्ड त्यहीपट्टि लाग्न खोज्ने हो। अनि यी अहिलेका परिवर्तन बिचरा कलिला चाहिँ नि ती उमेरका केही मान्छेहरूलाई बाबु नानीहरूलाई उनीहरूलाई चाहिँ नि प्रयोग गरेर अनि चाहिँ नि नानाभरि चाहिँ नि त्यो चाहिँ झुक्क्याएर चाहिँ नि चिट गर्न खोजेको, त्यो पनि त डिभाइडेड छ नि त्यहाँ। जेनजी भनेको पनि जुन नवयुवा छन् डिभाइडेड छैन, राजा ल्याउने पनि जेनजी रहेछन्, ल्याउनु खोज्ने देख्यौँ त हामीले। 2 वर्ष तपाईँ ड्रप गरेर उहाँ जानलाई भोट दिया हो। या अहिले मैले चाहिँ नि यो काठमाडौँको मेयर म के प्रशंसा गर्थेँ भने मेरो घरबाट पनि भोट गयो होला एउटा लहर आएको बेला, मैले दिएँ दिने थाहा छैन, तर घरबाट भोट गए पक्कै उहाँलाई। कसरी उहाँले नसोचेका भोटहरू आए र यहाँ चाहिँ फलैचाहरू पनि रहेछन्, एप्रिसिएसन पनि थियो। तर अहिले झटक्क त्यो छोडेर चाहिँ नि अर्को युद्ध गर्न जाने, नेपाल देश त्यही कुरामा प्रायोरिटी दिने हो, युद्धमा हो नेपाल, द्वन्द्वमा हो, रक्तपातमा हो, सिगौरीमा हो कि सभ्यताको त उहाँले गीत गाई गाइकन ठिकै थियो त त्यो। तर अहिले के
तर यसपटक झापा 5बाट ओलीलाई ठाउँको ठाउँ हराएर चाहिँ देशको प्रधानमन्त्री बन्न ओलीलाई हराउन बालेनजी जानुभएको छ।
हो त्यो चाहिँ अब के what made him make that decision, what is the source of तपाईँको inspiration to do that
Gen Z रगत जुन मरे तिनलाई न्याय दिनलाई उनी गए,
हो। अब अनि जेनजी कोद्वारा गाइडेड? सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ अहिले, कसरी, कोद्वारा?
जेनजीले नाम लियो, फलानुले नाम ल्यायो, त्यसपछि या हो मिलिट्री सपोर्टेड, त्यो त 100% हो।
मिलिट्री सपोर्टेड भन्नु न, अहिले मिलिट्री सपोर्टेड होइन, अन्त पोलिटिकल त एक्टिभिटी छैन त्यहाँ,
भने आज जे जसको यो देश चल्दैछ भने मिलिट्री पावर र ब्याकिङमा हो,
छ नि। मिलिट्रीले चाहिँ नि
अनसिन भए पनि त्यो ब्याकिङ छ।
मिलिट्रीले एक दिन त सत्तै लियो त, तर भोलिपल्ट एनाउन्स गर्दा पो राष्ट्रपति देखायो त।
होइन, आजको दिनमा मैले भन्दैछु यो सरकारको ब्याकिङमा कुन शक्ति छ भने यसको त कुनै जग छैन।
होइन कि
जेनजी जो थिए ती घाइते भए, अपाङ्ग भए, कोही मरिसके, कोही चुनावमा गए, त यो सरकारको बेस के हो, यसको ब्याकिङ को हो?
होइन के इन्टरनेसनल के हुनुपर्छ, whether it is linked with very immediate neighbour or अलिक परको, त्यति हुनुपर्छ, त्यति मात्रै भन्न सक्छु कि त्यो हुनुपर्छ कि चाहिँ पुरै कन्सपिरेसी डिजाइन्ड इनसाइड होइन अघिदेखि त्यो हुनसक्छ।
यसको ब्याकिङ थियो मिलिट्री हो लाग्छ लाग्दैन? ए चुनावले हामीलाई के दिन्छ यसपटक? के का लागि चुनाव हुँदैछ? चुनावले के हुन्छ?
केही पनि दिँदैन, द्वन्द्व हुन्छ हो त खर्च।
अनि किन गर्ने त चुनाव? किन गर्ने त चुनाव?
अब 84मा हुने अहिले त द्वन्द्व हुन्छ। यसले चुनावले निकास कसरी दियो? मन्त्रीमण्डलमा ल्याइएका चुनाव गराउँछु भन्ने छोडेर भागे। अहिले करप्सनको कुरा खोइ, त्यसको फ्याक्ट फाइन्डिङको खोइ, अस्तिको इन्भेस्टिगेसन खोइ, कता रिपोर्ट खोइ?
एउटा व्यक्ति प्रधानमन्त्री बन्यो भने देश बन्छ भन्ने परिरहेको छ।
होइन।
विगतका प्रधानमन्त्रीले गरेनन्, विगतका सरकारले गरेनन्, अब नयाँले गर्छ कि? हामी त यही नै आशामा, हामी नेपालीहरूको त दुर्भाग्य भन्नुहोस् या हामीलाई चाहिँ फर्चुनेट भन्नुहोस् या अनफर्चुनेट, बेला बखतमा हामी के सोच्छौँ भने माओवादी आउँछ गरिदिन्छ, कङ्ग्रेस आयो गरिदेला, एमाले गरिदिन्छ, अब यिनले गरेन अब नयाँले गरिदिन्छ।
हामी कहाँ त्यो त फेडअप भयो, फेडअप
हामी त एक्सपेरिमेन्टमा जान्छौँ। कति सेन्टिमेन्ट हामी
होइन। नयाँ त गऱ्यो नि हामीले, नयाँ होइन र काङ्ग्रेस माओवादी स्पेसली नयाँ हो नि।
एकताको समयको उहाँहरू नयाँ थिए,
माओवादी भनेको त कम्प्लिट नयाँ हो नि। तर ल अहिले चाहिँ तपाईँको क्रोनोलोजिकली तपाईँ चाहिँ नि इभ्यालुएट गर्न सुरु गर्नुहोस्, गर्छ नि देशले गरिरहेछ क्रोनोलोजिकली 100% फेल्ड। र यो चाहिँ सबै यो खतराको चाहिँ नि बिना प्लानको चाहिँ नि ध्वस्त पार्ने चाहिँ सुरुवात त्यहाँबाट भयो। अहिले अर्को माओवादीभन्दा डरलाग्दो स्थिति आयो। त्यसो हुनाले I warn, I request, म हार्दिक अनुरोध गर्छु, म त वास्तवमा हार्दिक अनुरोध, यो चाहिँ नि तमासामा चाहिँ नि नफस्नुहोस् यो यङ भाइ बहिनीहरू, हामी कोही नफसौँ। यो चाहिँ के भने संसारमा करप्सनमा चाहिँ जेल परेका छन्, मृत्युदण्ड पाएका प्रधानमन्त्रीहरू छन्, तर तपाईँको चाहिँ नि अदालतले गरेको हुन्छ, त्यसमा तलमाथि भएको होला, हामी त्यसको लागि लडौँ। तर तपाईँको खुट्टा भाँचेर आफ्ना चाहिँ नि ल एउटा सिरियस क्वेसन हो कि होइन? अहिले तपाईँको त्यहाँ छ हाम्रो प्रिन्सिपल सिट, कहाँ छ प्रिन्सिपल सिट? सिंहदरबारमा होइन देशको। त्यो सिंहदरबारको सिट भत्काउनेलाई भत्काउन लगायो भने त्यही मान्छे सिट त्यसको ओगट्न जान्छ भने त्यो कति नराम्रो कुरो हाम्रो हुन्छ भन्नु त।
त्यो देखेको छ। सर, अन्त्यमा जाँदा जाँदै यो कन्क्लुजनमा तपाईँले भन्नुभयो देउवामाथि एक किसिमको प्रहार भयो, गगन थापाले त उहाँलाई पार्टीबाटै किक आउट गरिदिनु भयो नि,
गर्नुभयो। त्यो चाहिँ गगन थापाले किक आउट गरेकोमा पनि मेरो रिजर्भेसन चाहिँ छ, तर त्यो सभ्य बरु हो, त्यहाँ कुटाकुट त होइन नि त्यो त, त्यो वैधानिक होइन, त्यो पनि वैधानिक होइन, त्यो कम्प्लिट वैधानिक भन्न मिल्दैन।
ठिक भयो, वैधानिक भयो।
तर तर त्यहाँ समस्याहरू थिए, त्यो चाहिँ नि हामीले देखेका थियौँ। अब बेनिफिट अफ डाउट भनौँ, अब how he leads त्यो पनि एउटा आउँछ, त्यो त देखेको छैन हामीले। Is comparatively young, यङै त होइन ऊ पनि, तर कम्पेरिटिभली यङ, तर how he leads त्यो एउटा इम्पोर्टेन्ट छ। तर नेपोटिजम, फेभरेटिजम, पकेटिजम ती सबै छन् नि त, ती कुराहरू त बन्द हुनु पर्यो नि। तर मर्निङ सोच त देश छैन नि त्यहाँ, अहिले नै भएन नि।
टिकट कसलाई कसलाई दिने?
हो, अब अहिले त्यो तपाईँको चाहिँ नि टिकट कसलाई दियो, त्यो तपाईँको समानुपातिकका कस कसले पाएका छन्, एउटै घरबाट कतिले पाए, त्यो ती कुराहरू छन् नि, त्यो चुप छैन। अनि त्यो भएर पनि फेरि भोलि प्रतिस्पर्धामा नेसनलाई चाहिँ समेटेर लग्नेमा कसरी जान्छ त्यो हेर्नु पर्यो। एकताली 5 पटकको प्रधानमन्त्री हो, स्ट्रिटमा चाहिँ चप्पल लाएर हिँडेको मान्छे, एकदम चाहिँ नि ग्रासरुटबाट उठेको मान्छे हो देउवा। आधाभन्दा बढी जीवन चाहिँ उहाँको दुःखै भुक्तभोगीकै छ। पछिल्लो जीवनमा उहाँका जुन तरिकाले अगाडि गयो त्यो अलिकति क्रिटिकल थियो, तर त्यसको पनिसमेन्ट त्यसरी गर्ने होइन, त्यसको होइन। मैले पहिले नै मिडियामा भने, मलाई त कसैले त्यस्तो बोल्ने यस्ता बेलामा भन्थ्यो, म यहाँ मन्त्रीमण्डल बन्दै गरे होला, उहाँहरूलाई हटायो। न तपाईँको चाहिँ नि आरजु देउवालाई, हाम्रो त हेर्नुहोस् नारीलाई सम्मान गर्ने मुलुक हो, एउटा कुनै पनि चोर गर्दै गरेको डाकिनी भए पनि त्यो त्यहाँ सुताएर लात्ताले हानेर चाहिँ रगत पछि पार्नु हुँदैन, लात्ताले हानेर भुइँमा लडाएर त्यो नारीलाई गर्ने चिज हाम्रो थियो, त्यो बुवासाहरूको हो। त्यो हुएभर did that बुवासाको कारोबार थियो, त्यो चाहिँ सभ्य मान्छेको कुरा होइन। उहाँलाई म चाहिँ भए उहाँको चाहिँ नि करप्सनै छ भने त्यो करप्सनको पनिसमेन्ट भएको उहाँ 2 महिना भए पनि जेलमा बसेको हेर्न म चाहिँ बढी उत्साहित हुन्थेँ। त्यो कुटेर उहाँलाई दुःख दिएकोमा चाहिँ म त्यो चाहिँ नि त्यो एप्रुभड वे होइन।
Thank you sir.
त्यसो हुनाले अनि मैले के भने, if 5 times prime minister is not safe then no one is here safe. त्यो अहिलेका यो उत्ताउलो राजनीतिमा लागेका साथीहरूलाई म के भन्न चाहन्छु भने, that day might come if you are not sincere enough to maintain हाम्रो कल्चरल कुराहरू, जुन ट्राङ्क्विलिटीको अघि तपाईँले भन्नु बुद्धको भूमि हो भन्ने पहिले दिमागमा राख्नु पर्यो। शान्ति सबभन्दा फर्स्ट प्रायोरिटी हो। पद अहिले एउटालाई पछारेर अर्कोलाई लडाएर रक्तपक्ष गरेर घर डढाएर चाहिँ मिन प्रिन्सिपल सेक्रेटेरिएट डढाएर, no, that's not the way that Nepal should.